2000 रुपियाँ त्यो दालको बोराभित्र, के भन्छ दालको सानो थैलोभित्र 2000 रुपियाँ पठाउनु भएको थियो अरे बिचरा। केही युवाहरू नेपालमा रोजगारी नपाएर विदेश जाने सवालमा त्यहाँ सबै देशभरिका जिल्लाका विद्यार्थीहरू आएर जम्मा हुनुभएको थियो अफिसमा, इपिएसको अफिसमा। त्यो एउटा भिड जम्मा भएको थियो। उहाँहरूले आफ्नो माग राखिराख्नु भएको थियो विद्यार्थी भाइहरूले। अरू कुनै त्यहाँ उहाँहरू हतियार लगेर यो सरकारका विरुद्धमा सुनियोजित तरिकाले त्यहाँ कुनै कसैलाई चाहिँ हिंसा गर्न जानुभएको थिएन। संविधान प्रदत्त अधिकार, नागरिकहरूको भेला हुन पाउने, कुरा राख्न पाउने, सूचना पाउने अधिकार सबैलाई कानुन त सबैमा हुन्छ, सबै राज्यमा हुन्छ, त्यो एउटा सुविधा हो। ती बच्चाहरू हामी गरी खान्छौँ र त्यहाँबाट कमाएको सम्पत्तिले तपाईँहरू यो देशमा जम्मा भएको पैसा भ्रष्टाचार गर्नुहोस्, होइन, ऐस आराम गर्नुहोस्, आफ्नो त्यो चाहिँ सन्ततिहरूका लागि पैसा थुपार्नुहोस्, होइन। त्यही त हो बिचरा उनीहरूले कमाएर रेमिटेन्स भित्र्याएपछि यिनीहरू मस्ती गर्न पाउने हुन् नि त राज्य सञ्चालनका नाममा, है। त्यो भनेर बिचराहरू उनीहरूले कमाएको पैसाले देश चलिरहेछ, तिनीहरूको रेमिटेन्समा यिनीहरूले मोज मस्ती गरिरहेछन्। तर त्यसरी बिचरा बच्चालाई एउटा म त मेरो घर त अछाम पनि हो, म त्यहाँ मेरै जिल्लाको वीरेन्द्र बहादुर शाह, त्यो भाइ वीरेन्द्र शाह त्यसरी हत्या गरियो।
शाह, वीरेन्द्र शाह।
त्यो पीडा हामी जिल्लावासी भएको नाताले, देशवासी भएको नाताले त्यो पीडा छ। दैलेख पनि मेरो छिमेकी जिल्ला, त्यहाँको भाइलाई मारियो, बिचरा निहत्था ती बच्चाहरूलाई हत्या गरियो। त्यसले एकदम हामी एकदम मर्म हाम्रो दुखिराखेको छ, हृदयमा चोट छ, गहिरो चोट छ उहाँहरू
जस्तो अब बेरोजगारी युवाहरूले सरकारसँग रोजगारीको औषधि खाने गोली मागिरहेका थिए, सरकारले चाहिँ बन्दुकको गोली हानेर ढालिदियो नि त त्यहाँ।
हो। यो मानव हत्या हो। यिनीहरूलाई फौजदारी कानुन अनुसार प्रचण्डलाई तुरुन्तै गिरफ्तार गरेर उनलाई निलम्बन गरेर जेल हालिनुपर्छ। यो राज्य, यो सरकार यो कानुनको बर्खिलापमा छ। यो जेलभित्र हुनेहरू यी गुन्डाहरूले यो देश चलाएर बसेका छन्। त्यो अस्तिको हत्या त्यो कुनै पनि एउटा विधिसम्मत थिएन, कानुनी हत्या होइन, त्यो गैरकानुनी हत्या हो। त्यहाँ ती निहत्ता बच्चाहरू हामी केही गरी खान्छौँ भनेर, एक यो पृथ्वीको संसारको सबैभन्दा सुन्दर देश नेपाल, सगरमाथा शिर भएको देश नेपाललाई एउटा सुनको थालीमा भिख माग्ने देश बनाएर यी नेताहरूले छाडे। यी मानव हत्याराहरूले जो यो देश चलाएर बसेका छन् अहिले,
भनेपछि यसको जिम्मा चाहिँ प्रचण्डले लिनुपर्छ, प्रचण्डलाई नै हतकडी लाग्नुपर्छ।
प्रचण्ड र त्यो त्यहाँको ज्वाला त्यो मन्त्री त्यहाँ न्यु खोज्न किन जाने? त्यो भिडमा उनीहरूलाई पीडा छ, आक्रोश छ, उनीहरूले राज्यसँग हामी रोजगार पाऊँ, न्याय पाऊँ भनेर उनीहरू सम्बन्धित आफ्नो एउटा विभागीय अफिसमा जम्मा भएका हुन्। त्यहाँ कुनै उनी छुट्टै यहाँ सिंहदरबारभित्र लड्न गएका हुन्, मन्त्रीलाई मार्न गएका त होइनन् नि तिनीहरू, त्यहाँ आगो लगाउन गएका होइनन्। त तिनको ठाउँमा गएर न्यु खोजेर उसको सुरक्षा गार्डले त्यहाँ गोली चलाएछ, अनि त्यहाँ प्रशासनले गोली चलाएछ, त्यहाँ निहत्ता बच्चाहरू मारिएका छन्, उनका जुत्ता चप्पलहरू त्यो दौडधुपमा हेर्नु न, मोबाइलहरू, त्यो मोबाइलहरूमा पनि गोली लागिरहेछ नि।
यहाँ सुन्नु न, तपाईँले मन्त्री प्रकाश ज्वालालाई आरोप लगाउँदै गर्दाखेरि त्यो भनेको उहाँ आउनु भन्दै पहिला गोली चलेको रहेछ, प्रहरीले चाहिँ ढाकछोप गरिरहेको रहेछ कि फुटेजहरू हेर्नु भएको छ कि प्रहरी पो यहाँ बर्बर दमनमा उत्रिरहेछ, हत्यारा त प्रहरी पनि हो, मेन दोष त प्रहरीको देखियो भन्नु पर्छ त्यहाँ।
हेऱ्यौँ प्रहरी कारण त मन्त्री पनि कारण हो नि त, मुख्य कारण त मन्त्री मुख्य कारण। त्यो जाने किन एउटा त्यो ठाउँमा भिडभाड भइरहेछ, आक्रोशित भएको ठाउँमा त्यो अर्को साइडबाट लगेर गएको भए त्यो घटना घट्ने थिएन नि त। हो, त्यो भएर सुरक्षा निकायले सुरक्षा नीति राम्रो नअपनाउनु, होइन, आरोप लगाउनु विद्यार्थीहरूमाथि, बिचरा उनीहरूको हातमा त केही पनि छैन नि त, उनीहरू त एउटा साधारण डकुमेन्ट बोकेर गएका हुन् त्यहाँ अफिसमा। त्यहाँ गएर यो नियोजित किसिमको हत्या हो। ज्वाला, प्रचण्ड, गृहमन्त्री यी तिनैजनालाई हतकडी लगाएर जेलभित्र हालिनुपर्छ। मानव हत्याको कसुरमा फौजदारी अभियोगमा मुद्दा चलाइनुपर्छ र यिनीहरूलाई जाहेरी मुद्दा पीडित परिवारको सदस्यले, म एउटा आह्वान गर्छु, यी पीडित परिवारका सदस्यहरूले जाहेरी दरखास्त दिनु पर्यो।
मुद्दा चाहिँ कसले हाल्ने के सर?
अब अहिले जाहेरी, यदि जाहेरी चाहिँ प्रहरीले लिन नमानेपछि सम्मानित अदालतमा जाहेरी लिइदिनका लागि चाहिँ रिट हालेर अनि अदालतबाट आदेश हुनु पर्यो, यिनीहरूलाई जाहेरी लिएर अनि जेल हाल्नुपर्छ। एउटा लडाकुको सुप्रिम कमान्डर जो व्यक्तिका सम्पत्तिहरू फिर्ता गरेका छैन, राज्यको सम्पत्ति कब्जा गरेर बसेको छ, 5000 मान्छे आफै मारेको हुँ भनेर चाहिँ साबिती बयान गरिसकेको हो सबैका सामु, र मुद्दा पनि सर्वोच्च अदालतमा चलिरहेछ। त्यस्ता मानव हत्याराहरूलाई देशको प्रधानमन्त्री बनाएर यो राज्य चलाउने यी मुख्य अभियुक्त प्रचण्ड, मतियार भनेको शेरबहादुर देउपा र केपी शर्मा ओली अनि माधव नेपाल लगायतका
जस्तो अब तपाईँले 5000को जिम्मा भन्दा प्रचण्डले बोलेका कुरा पनि हुन्। यो घटनामा मेन हत्यारा प्रचण्ड नै हुन्, जुन दुईजना आले बालकुमारी भन्दाखेरि प्रचण्डको कोटामा 5002 पुगे अथवा।
प्रचण्डै हुन्। हो, ए एकदम एकदम यो त देखिएको कुरा हो। प्रचण्ड बिल्कुल यिनीहरू चाहिँ, यिनी चाहिँ यिनलाई फौजदारी, नियमित फौजदारी अदालतबाट यो मुद्दा हेरिनुपर्छ। यो सङ्क्रमणकालीन अवस्था, त्यो सङ्क्रमणकालीन अवस्था भनेर यसलाई भनिँदैन। सङ्क्रमणकालीन अवस्था कस्तो अवस्थामा भनिन्छ भन्दा केही समयको लागि हुन्छ। अहिले 17 वर्षसम्म शान्ति सम्झौता भएको 17 वर्षसम्म देशमा सङ्क्रमणकालीन अवस्था हुन्छ। लडाकुको समायोजन भयो। अब भाषागत रूपमा भन्दा यसलाई सेना समायोजन भन्ने गरिन्छ नि, म सेना समायोजन पनि भन्दिनँ। सेना भनेको त्यो राज्यको वैधता पाएको संस्था हो, होइन? लडाकुहरू त सेना होइन नि त। सेना लडाकुको व्यवस्थापन अनि गरियो, संविधान लेखन कार्य पनि गरियो, तर सङ्क्रमणकालीन अवस्थालाई चाहिँ नि बेवारिस बनाइयो, सङ्क्रमणकालीन अवस्थाको समाप्ति गरियो। त सङ्क्रमणकालीन अवस्था समाप्ति भइसकेपछि फौजदारी कानुन एक्टिभेट हुनु पर्यो क्या। अब यो सङ्क्रमणकालीन अवस्था भनेर यतिसम्म रहन मिल्दैन। फौजदारी कानुन चाहिँ एक्टिभेट गर्नु पर्यो, नियमित अदालतबाट अब चाहिँ मुद्दा हेरिनु पर्यो। त्यसमा सबैभन्दा ठुला युद्ध सरदार प्रचण्डलाई गिरफ्तार गरिनु पर्यो, पदच्युत गरिनुपर्छ।
जस्तो अब तपाईँले भन्नुभयो यो घटनाको दोषी प्रधानमन्त्री प्रचण्ड, गृहमन्त्री नारायण काजी श्रेष्ठ हुन्, उनीहरूलाई फौजदारी अभियोगमा मुद्दा दर्ता गराउनुपर्छ सम्मानीय अदालतमा भन्दै गर्दा हाम्रो देशमा त सानालाई ऐन ठुलालाई चैन, बार बार हरेक घटनामा नेताहरूलाई बचाउने खेल खेलिन्छ र त्यो न्यायालयभित्र जुन न्यायाधीश नियुक्तिमा पार्टीको खल्तीबाट नियुक्त गरिन्छ भन्दाखेरि प्रचण्डहरूलाई कानुन लाग्छ र नेपालमा भन्ने।
हो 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 हो। अब यो सबै राजनीतिक नियुक्तिहरूमा प्रश्न छ, किनकि अहिले हजुरले आफैलाई प्रधानमन्त्री भनेर भन्दा पनि फरक पर्दैन कि राज्यविहीनताको अवस्थामा छ अहिले, राज्य कानुनविहीनताको अवस्थामा चलिरहेछ नेपालको सरकार। जो जेलभित्र हुनुपर्ने थियो तिनीहरूले देश चलाएर बसेका छन्। त्यसैले देश पुरै अहिले दण्डहीनतामा छ, अराजकतामा छ, कानुनविहीनतामा छ अहिलेको मुलुक। अनि यी यस्ता अपराधीहरूले मुलुक चलाएपछि अनि यसलाई राज्य मान्ने, यो राज्यको उपस्थिति छैन। त्यो राज्यको उपस्थितिको महसुस नागरिकहरूले गर्न पाएका छैनन्। अहिले देश आक्रान्तित बनेको छ। त्यसैले यिनीहरू एकदम क्रिमिनलहरू हुन्, यिनीहरूलाई समातेर जेल हाल्नुपर्छ। यिनीहरूले गरेको भ्रष्टाचार गरेर विदेशमा राखेको सम्पत्ति नेपालमा ल्याउनुपर्छ।
होइन, अब तपाईँको कुरामा त म सहमत भएँ, तर अदालतभित्र न्यायाधीशहरूको त उनीहरूकै खल्तीबाट नियुक्ति गरिएका छन् नि त, उनीहरूकै इसारामा चल्छन् नेपालका न्यायाधीशहरू भन्ने तर्क आइरहेको छ।
अब यही विडम्बना के छ भन्दा अहिले हजुरले राम्रो कुरा उठाउनुभयो। सम्मानित अदालतबाट भएका 35-40 हजार एभरेजमा 35-40 हजार फैसलाहरू जति कार्यान्वयन भएका छैनन्। जुन देशमा अदालतबाट गरिएका फैसलाहरू कार्यान्वयन हुँदैनन् त्यो देश कुनै देश हो, त्यो कुनै राज्य हो? तपाईँ आफै महसुस गर्नुहोस् त। एउटा नागरिक भएको नाताले यसलाई राज्य भन्न मिल्छ, यसलाई देश भन्न मिल्छ? राजनीति अरे, राजनीति त सेवा हो नि। के भ्रष्टाचार गर्न यी 5-6 जना मान्छेले गणतन्त्रको नाममा लुट मचाएर विदेशका ब्याङ्कमा पैसा जम्मा गर्न बनेको र तिनीहरूको परिवारहरूको भरण पोषण गर्न बर्मलुट गर्न ल्याइएको होइन नि त यो गणतन्त्र। यसलाई गणतन्त्र भनिँदैन नि त। यहाँ न्याय भएको छ त, समानता भएको छ त नागरिकहरूमाथि? राज्यको उपस्थिति यही हो, राज्यको परिभाषाभित्र यो कुरा पर्छ, गणतन्त्र न्याय प्रजातन्त्रको परिभाषामा यो पर्छ? पर्दैन। त्यसैले यो पहिला पनि यिनीहरूले बलमिचाइबाट यो संविधान, यो कानुन अब राति के अरे ताली पिटेर आफ्नो पद आफै सिर्जना गरेर 83 83 सिटहरू घोषणा गरेर सांसद, अन्तरिम सांसदमा 83 83 सिटहरू तिनटै पार्टी मिलेर ल्याएको हो। यो इतिहास तपाईँले हेरिराख्नु भएको छ, बुझिराख्नु भएको छ। अनि संविधान सभाको नाममा देशलाई 6 खर्बभन्दा बढी देशको राज्यको कोष लुटियो होइन, दुई दुई पटक संविधान सभाको निर्वाचन गरियो। त्यो बिना कारण बेअर्थमा राज्यको त्यहाँ ढुकुटी त्यहाँ सिद्ध्याइयो। अनि यस्ता थुप्रै कुराहरू छन्। फेरि संविधान सभाको निर्वाचनमा आफ्नो पद आफैले तिनीहरूले थपे, म्याद सांसदले आफ्नो म्याद आफै थपे, त्यसरी बर्मलुट गरेर खाए हो, स्वघोषित सांसद भए।
स्वघोषित सांसद भए।
अनि राज्य पुरै दोहन भएको छ, अहिले मुलुक थलामा परेको छ, छिया छियाका भएको छ। मन र मस्तिष्कबाट अब नागरिकहरू जिउनिनुपर्छ। मलाई लाग्छ यो सास फेरेर मान्छे मात्र नागरिक भइदैन, जति मेरो अरूको सबैको अधिकार बराबर छ। ऊ नागरिक हो नि, आफ्ना देशका बारेमा जान्न पाउनु पर्यो। अहिले वैदेशिक ऋण देशको बजेटभन्दा दोब्बर छ। अनि अब यो कुनै देश हो, देशको परिभाषाभित्र पर्छ, राज्यको परिभाषाभित्र यो देश पर्छ। त्यसैले मैले अघि पनि भने, यिनीहरूले के अरे हाम्रो 46 सालमा त्यतिखेर बहुदल आयो 46 सालमा, अनि 47 सालमा संविधान निर्माण भयो, अनि 48 सालमा निर्वाचन भयो। निर्वाचन भएको 3 वर्षभित्र यिनीहरूले 52 सालमा हतियार उठाइहाले। चमत्कार गर्छौँ, यो संसार जितेर के न पो गर्छौँ भनेर यी जनताका हुनेछन् ठुला ठुला महलहरू, जनताहरूलाई चाहिँ ब्ल्याकमेल गरेर सडकमा निकालेर अनि बन्दुक बोक्न लगाएर 52 सालदेखि कथित जनहत्या, जनयुद्ध होइन जनहत्या गर्न बन्दुक बोकाइयो नेपाली जनताका छोराछोरीहरूलाई, सोझा साझालाई। अनि यता माओको फोटो, स्टालिनको, कार्ल मार्क्सका फोटाहरू राखेर स्कुलहरूमा संस्कृतका नीतिगत शास्त्रका के अरे कुराहरूलाई जलाउन लगाइयो होइन। अनि जनयुद्ध गर्नुपर्छ, जनताले बन्दुक बोक्नुपर्छ, हिंसा गर्नुपर्छ भनेर आफैले मान्छे काट्न लगाएर त्यो ट्रेनिङ दिन लगाइयो नेपाली नागरिकहरूलाई। विदेशी पैसा
भनेपछि त्यो जनयुद्धको धङधङै अझै मेटिएको छैन।
हो छैन छैन
जसरी अब अघि भन्नुभयो जनयुद्धमा नै जनता मारेर आएका हुन्, अहिले पनि मारिरहेछन्।
आएको, मारिरहेछन्, अहिले पनि मारिरहेछन्।
तर यो मेन पछिल्लो पिरियड बालकुमारीको घटनामा मेन दोष त तपाईँको उच्च अदालतको छ नि त। जसरी यहाँ 30,000 परीक्षार्थीले पानी जहाज कम्पनीमा एक्जाम दिन्छन् योभन्दा अगाडि होइन, कोरिया जानको निम्ति, त्यहाँ उनीहरू सफलता पाउँदैनन्।
हजुर,
अनि उनीहरूको माग के थियो भने उत्पादनमुखी कम्पनीमा कोरियै जान पाउनुपर्छ भन्दै गर्दाखेरि त 30,000मा चाहिँ वञ्चित गरेर सर्लक्क 18 जनाले मात्रै पाउने भनेर उच्चले फैसला गरिदिएपछि त यो आन्दोलन सुरु भयो नि।
त्यो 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 छ।
अदालतको गम्भीर त्रुटि होइन त्यो।
हजुर, अघि पनि मैले भने, यदि अदालतले मात्रै सत्य तथ्य न्याय दिने हो भने यो देशका धेरै समस्याहरू समाधान हुन्छन्, हो एउटा कारण। ल अदालतले ढिला सुस्ती गर्यो अथवा चाहिँ त्यसलाई चाहिँ न्याय निरूपण गर्न सकेन समयमा भनेदेखि अब त्यो मानव हत्या गर्ने जिम्मा त राज्यको कार्यकारीको हो नि त, त्यहाँ गएर गोली हान्ने, त्यहाँ अरू उपाय थिएन, अरू सुरक्षा पनि त अपनाउन सकिन्थ्यो। तिनीहरूलाई त्यहाँ गोली चलाइनु पर्ने त्यहाँ कारणै थिएन, कुनै अवस्था नै छैन, गोली चलाउनु पर्ने अवस्था नै छैन।
भिड त उच्छृङ्खलै छैन। यदि उच्छृङ्खलै भिड थियो भनेदेखि त्यो मन्त्री सहितको गाडीमा आगो लाउँथ्यो होला उनीहरूले त। मन्त्रीहरू निकालेको छ, पिएसओहरू निकालेको छ, अराजक भिड त थिएन पक्कै पनि, त्यो देखिन्छ भिडियोहरू पनि।
अब देश पुरै अराजक बन्नुपर्छ, अब बन्नुपर्छ, यिनीहरूका सम्पत्तिहरू सिज गर्नुपर्छ, यिनीहरूलाई तुरुन्तै घरबाट थुतेर ल्याएर यिनीहरूलाई जनताले कारवाही गर्नुपर्छ। अब उनीहरूले माओवादीले पहिला के भन्थे, जनताले मारेको हो, हामीले मार्या होइन भन्थे, हो। मान्छेलाई कसलाई कुन दिनमा मार्ने भनेर यिनीहरूले माइन्युट गरेर मार्थे नि, मान्छे घाँटी रेटेर मार्ने, गोली हानेर मार्ने होइन। नियत्ता मान्छेहरू जो युद्धमा सरिक थिएनन्, युद्धमा सामेल थिएनन्, घरमा सुतिरहेका किसानहरूलाई ल्याएर अचानकमा काटेका छन् उनीहरूका परिवारका बालबच्चाका अगाडि। त्यो पीडा अझै छ।
गरिबको मूल्य 10 लाख तोकिदियो अहिले जीवन।
हो, हेर्नुहोस् त जीवन भनेदेखि यो ठुलो नरसंहार हो।
यो ठुलो अपराध हो। अनि यसको भागीदार केपी ओली, केपी ओलीको गर्भबाट जन्मिया होइन अस्ति प्रचण्ड, अहिले प्रधानमन्त्री केपी ओली बनाए हुन्, अहिले बोकेर देउपाले लगे पनि केपी ओलीको गर्भबाट जन्मेका हुन्। यसको दायित्व, यसको जिम्मेवारी त्यो केपी ओलीले पनि लिनुपर्छ। देश प्रतिपक्षविहीन अवस्थामा छ, देश अहिले प्रतिपक्षविहीन अवस्थामा छ।
जस्तो गरिब जनताको एउटा जीवन मारेर 10 लाख मूल्य तोकियो। अहिले जनताहरूले के माग गरिरहेका छन् भने हामी पनि प्रचण्डको परिवारको कुनै सदस्य मार्छौँ, 10को ठाउँमा 1 करोड तिर्न तयार छौँ। गृहमन्त्रीको परिवारको कुनै सदस्य मार्छौँ, 1 करोड तिर्छौँ भनिरहेका छन् नि जनता।
त्यो ठिक कुरा हो, किनभने नजिर त यिनीहरूले स्थापित गरेका हुन् नि त। नजिर मान्छे मार्ने अनि 10 लाख रुपियाँ तोक्ने नजिर त यिनीहरूबाटै सुरु भयो हो। कानुनको बर्खिलाप यिनीहरूले गरिरहेछन्, त अरूलाई के पाठ सिकाउँछन्? ती आफै लुटेराहरू अहिले ब्याङ्क लुटेको पैसा फिर्ता गरेका छ प्रचण्डले, व्यक्तिका सम्पत्ति लुटेका पैसा फिर्ता गरेका छ, देशको सुप्रिम के अरे लडाकुको सुप्रिम कमान्डरलाई देशको 32 सिट ल्याउने मान्छेलाई देशको प्रधानमन्त्री बनाएर राज्यको चाबी बुझाउने यी मुख्य मतियारहरू प्रचण्ड, ओली, के अरे शेरबहादुर र ओलीहरू अनि माधव नेपालहरू यी मतियार हुन्। यिनीहरू मानव हत्याराहरू हुन्, यी सबै संलग्न भएका छन्। यिनीहरूको कुरा एउटै भइहाल्छ। हेर्नु, अहिले प्रतिपक्ष कोही पनि छैन। प्रतिपक्ष एउटा दुर्गा प्रसाई जो सडकमा उहाँको नागरिक बचाउ अभियान यही हो। अहिले देशको प्रतिपक्ष भनेको यही हो, यसले निकालिरहेछ।
भनेपछि अब जसरी अफगानिस्तानमा जनताहरू जागेर त्यहाँका राष्ट्रपति घानीलाई खेदे, त्यसै गरी श्रीलङ्कामा त्यहाँको राष्ट्रपति राजापक्षलाई खेदे, नेपालमा पनि अब जनताहरू जागेर यी गणतन्त्रवादी जुन राज्यको हालीमुहाली गरेर राज्यको सम्पत्तिको दोहन गरिरहेका छन्, यिनीहरूलाई खेद्ने बेला भयो भन्न खोज्नु भयो।
हो, खेदे खेदे। एकदम अस्ति भर्खरै पनि एउटा फैसला आएको छ, जनयुद्ध दिवस सर्वोच्च अदालतले खारिज गरिदियो। हामीले रिट हालेका थियौँ, निवेदक म पनि हो। पहिलोचोटि उनीहरूले दरपिट गरेका थियो, अनि दरपिट विरुद्ध फेरि रिट, अर्को रिट हाल्यौँ हामीले सर्वोच्चमा। रिट हालेपछि अनि त्यसमा सुनवाई भयो। जनयुद्ध सम्मानित सर्वोच्च अदालतले यसलाई जनयुद्ध मान्न सकेन। यो मानव हत्या हो, यो चाहिँ दण्डनीय कार्य हो, यो जनयुद्ध दिवस यसलाई मनाउन मिल्दैन भनेर फैसला गरेपछि नैतिकताको आधारमा अब प्रधानमन्त्री त्यहाँ बस्न मिल्छ? त्यो प्रधानमन्त्रीलाई त अब जेलमै हाल्नुपर्छ, किनकि अहिले प्रचण्ड प्रधानमन्त्री बन्नुभन्दा तपाईँ पत्रकार हो, तपाईँले आफूलाई प्रधानमन्त्री बनाए भनेर घोषणा गर्दा उपयुक्त हुन्छ, किन तपाईँले त मान्छे मारेर आउनु भएको छैन नि। यिनीहरू त मानव हत्याराहरू हुन्, यिनीहरूको मुद्दा त अलरेडी सम्मानित अदालतमा विचाराधीन अवस्थामा छँदैछ नि। त्यसैले यो गैरकानुनी राज्य हो, यो एकदम अपराधीहरूले चलाएको राज्य हो।
सर, यिनीहरूको जुन अहिले यो गणतन्त्रमा हालीमुहाली गरिरहेका छन् नि, यिनीहरूमा मन मुटु कमलता हुन्न? राष्ट्रप्रतिको माया, यो माटोको माया होइन, आमाको माया हुन्न?
यी
एउटा गरिबको छोराहरूलाई बन्दुक तेर्साएर मार्ने।
मस्तिष्क मरेकाहरू हुन्। यिनीहरूको परिभाषा, अपराधको परिभाषामा सबैभन्दा जटिल खालका अपराधीहरू हुन्, जो परिभाषै गर्न सकिँदैन। जसले मान्छे मारेर मुटु खान्छ, मान्छेको मुटु र कलेजा खान्छ नि, एउटा फिल्ममा देखाएको हुन्छ, हो त्योभन्दा पनि ठुला अपराधीहरू, यिनीको परिभाषै छैन। यिनीहरूलाई त आजन्म जीवनभर जेलभित्र हालिनुपर्छ कि यिनलाई फाँसी दिनुपर्छ यी मानव हत्याराहरूलाई। त्यति होइन, भ्रष्टाचार पनि त्यस्तै छ, नीतिगत भ्रष्टाचारका नाममा पनि गरेका छन्। अनि अहिले अब यिनीहरूले विदेशमा राखेको पैसा मात्रै फिर्ता ल्याउने हो भने यो नेपाली जनतालाई 50 वर्षसम्म सुतेर खान पुग्छ, त्यति पैसा यिनीहरूले बाहिर विदेशी ब्याङ्कहरूमा राखेका छन्।
हेर्नुहोस् त, त्यो मृतकको परिवार सम्झिनुहोस् त, जुन बाउ 1 वर्ष अगाडि क्यान्सरले गुमाएका छन्, आमा पीडित छन्, विधवा आमा,
बिचरा आमा आमा। अनि मैले ती पीडितको परिवार एउटा बहिनीले भनिरहेको थियो, मम्मीले त्यो बाबुले खर्च गर्ला भनेर, त्यति माया, त्यति चाहिँ प्यार बच्चालाई, त्यति गरिबी भनौँ न, बिचरा गरिबी अवस्था
एक दर लुगा पनि अङ्कलसँग किनिदिनु पर्यो भनेर माग गरिरहेका छन् यो बालिका।
माग गरिरहेका बच्चाहरूको त्यो चाहिँ एउटा निहत्ता, एउटा किसान, एउटा त्यो वास्तविक नेपालीहरू भने तिनीहरू हुन्। त्यहाँ नेपाल छ तिनीहरूको मुटुमा, त्यो गरिबभित्रको मुटु, गरिबले देश बचाएर राखेका छन्। उनीहरूमा राष्ट्रियता छ, उनीहरूमा नैतिकता छ, उनीहरूमा इमान्दारिता छ, उनीहरू कुनै बर्मलुट भ्रष्टाचारमा संलग्न छैनन्। तिनै नागरिकहरू हुन्, यी देश चलाउनेहरू अपराधी हुन्। यिनीहरूलाई फाँसी दिनुपर्छ, यिनीहरूलाई जेल हाल्नुपर्छ। देशमा कानुन छैन, सब मिलेका छन्। यदि न्यायालय मात्र सुध्रिने हो भने नि देशमा 70% भ्रष्टाचार रोकिन्छ।
न्यायले राम्रो न्याय सम्पादन गर्ने हो भने।
जस्तो एउटा वीरेन्द्र शाहको दिदीको चित्कार पनि उस्तै आउँछ होइन, पाटन हस्पिटलमा त्यो भिडियो हेर्नुभयो?
एकदम हेरेँ, मैले हेरेँ, त्यो भाव विहुल छ त्यहाँ कुनै नागरिक। अनि अब यहाँका नागरिकहरू पनि रोडमा आउनु पर्थ्यो क्या। म भन्छु यी मरेका आत्माहरू जस्तो भएर बस्नु हुँदैन, यी लासहरू भएर मान्छे बाँच्नु हुँदैन। नागरिकहरूको प्रत्येकको जिम्मेवारी हुन्छ, कर्तव्य हुन्छ देशप्रतिको। त्यसैले यो मरेका लासहरू जस्तै भएर अब कोही पनि रहनु हुँदैन, सबै सडकमा आउनुपर्छ।
जस्तो अब आशा भरोसा पछिल्लो समय अब नागरिक बचाउ अभियान भनेर दुर्गा प्रसाई जसरी हिँडिरहेका छन्, जनताले साथ दिइरहँदा जब जब अप्ठ्यारो पर्दा चाहिँ दुर्गा प्रसाई किन लुकेर बस्छन् त?
होइन, कहाँ लुकेर बस्नु भएको छ? अहिले अभियान चलिरहेछ, सङ्गठनहरू भइराखेको छ, अभियानका
जनताको, गरिब जनताको छातीमा बन्दुकको पुन्जा र कम्मर पेटमा गोली लागेर ढलिरहँदा अहिले सडक सङ्घर्ष गर्ने माहौल त यो हो नि त दुर्गा प्रसाईले।
भयो त, गरियो त। हिजो तपाईँ अस्ति पनि मैले आफै बोलेको छु त्यहाँ आन्दोलनमा, त्यहाँ कोण सभाहरू भएका छन्, जुलुसहरू भएका छन्, यी निहत्था बच्चाहरू मारिनु, यो राज्यका नागरिकहरू मारिँदाखेरि हामीले नागरिक बचाउ अभियानले, दुर्गा प्रसाईको अभियानले नै निकालेको छ नि सबैभन्दा ठुलो विद्रोह त यहाँभित्र यो सल्किराखेको छ नि, पूर्व पश्चिम चारैतिर सल्किरहेछ होइन। यिनीहरूलाई आफ्नो ठुलो अहिले के गर्यो भने राजा फालेर राजा भएका देशमा नोकर बनाउन पठाइएको छ कि यिनीहरूलाई।